आज हामी नेपालको कृषि विकास रणनीति अर्थात् एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीको बारेमा संक्षिप्त जानकारी लिएर आएका छौँ। यसको लागि यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। कृषि विकास रणनीति एडिएस कृषि विकास मन्त्रालयले राष्ट्रिय किसान सञ्जालसँगको सहकार्यमा एसियाली विकास बैङ्क लगायत 13वटा विकास साझेदारहरू संलग्न प्राविधिक सहायक टोलीको सहयोगमा तयार गरेको हो। यस रणनीतिको उद्देश्य 10 वर्षे कार्ययोजना र मार्गचित्रसहित कृषि क्षेत्रको विगत तथा वर्तमानका कामहरूको समीक्षामा आधारित कृषि विकासको समष्टिगत 20 वर्षे रणनीति योजना प्रस्तुत गर्नु हो। कृषि विकास रणनीतिको परिकल्पना आर्थिक वृद्धिलाई गति दिने, जीवनस्तरलाई माथि उकास्ने, खाद्य तथा पोषण सुरक्षालाई योगदान दिने, खाद्य सम्प्रभुता उन्मुख, आत्मनिर्भर, दिगो, प्रतिस्पर्धी तथा समावेशी कृषि क्षेत्र बनाउने। अब कुरा गरौँ कृषि विकास रणनीति अर्थात् एडिएसको परिकल्पनाका लागि सूचक र लक्ष्यहरू के कस्ता रहेका छन् यसको बारेमा। 1. आत्मनिर्भरता। कृषि विकास रणनीतिले नेपालमा खाद्यान्नको आत्मनिर्भरता ल्याउने लक्ष्य लिएको छ। 2015मा खाद्यान्नमा 16% व्यापार घाटाको अवस्था थियो भने यसलाई 5 वर्षमा 0% व्यापार घाटामा झारी 20 वर्षमा 0देखि 5% अतिरिक्त निर्यात व्यापार बढाउने लक्ष्य लिएको छ। 2. दिगोपन। यस अन्तर्गत वर्षैभरि हुने सिँचाइ र नेपालको माटोमा प्राङ्गारिक पदार्थको मात्रा बढाउँदै लाने लक्ष्य लिएको छ। 2015मा वर्षैभरि हुने सिँचाइको अवस्था 25.2% थियो भने यसलाई क्रमशः 35, 60 गर्दै 20 वर्षमा 80% पुर्याउने लक्ष्य लिएको छ। यसै गरी 2015मा माटोमा प्राङ्गारिक पदार्थको मात्रा 1.96% थियो भने यसलाई क्रमशः 3, 3.92 गर्दै 20 वर्षमा 4% पुर्याउने लक्ष्य लिएको छ। यसका अतिरिक्त हैसियत बिग्रिएका जमिन, जङ्गलले ढाकेको क्षेत्र, जमिनको उत्पादकत्व र कुल ग्रास्थ उत्पादनमा वृद्धि गर्दै लैजाने लक्ष्य लिएको छ। 2015मा हैसियत बिग्रेको जमिन 3.72 मिलियन हेक्टर रहेको थियो भने यसलाई क्रमशः 2.88, 2.56 गर्दै 20 वर्षमा 1.6 मिलियन हेक्टरमा झार्ने लक्ष्य लिएको छ। यसै गरी 2015मा जङ्गलले ढाकेको क्षेत्र 44.7% थियो भने यसलाई कृषि विकास रणनीति अन्तर्गत 20 वर्षसम्म यथावत नै कायम राख्ने लक्ष्य लिएको छ। यसै गरी 2015मा जमिनको उत्पादकत्व 3278 अमेरिकी डलर थियो भने यसलाई क्रमशः वृद्धि गर्दै 20 वर्षमा 8697 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। यसका अतिरिक्त 2015मा कुल ग्रास्थ उत्पादनको अवस्था 8% थियो भने यसलाई क्रमशः 9, 11 गर्दै 20 वर्षसम्म 16% पुर्याउने लक्ष्य लिएको छ। 3. प्रतिस्पर्धी। यस अन्तर्गत कृषि व्यापारमा सन्तुलन ल्याउने र कृषिजन्य वस्तुको निर्यातमा वृद्धि ल्याउने रहेको छ। 2015मा व्यापार घाटा 1123 मिलियन डलर थियो भने यसलाई क्रमशः घटाउँदै 10 वर्षमा 882 मिलियन डलर पुर्याउने र 20 वर्षमा व्यापार बचत 508 मिलियन डलर पुर्याउने लक्ष्य रहेको छ। यसै गरी कृषिजन्य निर्यात 2015मा 255 मिलियन डलर थियो भने यसलाई क्रमशः बढाउँदै 20 वर्षमा 2598 मिलियन डलर पुर्याउने लक्ष्य रहेको छ। 4. समावेशी। यस अन्तर्गत महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा र कृषि कार्यक्रमको पहुँचमा रहेको कृषकको सङ्ख्या वृद्धि गर्दै लैजाने लक्ष्य रहेको छ। यसै सन्दर्भमा 2015मा महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गाको अवस्था 16% थियो भने यसलाई क्रमशः 20, 30 गर्दै 20 वर्षसम्म 50% पुर्याउने लक्ष्य रहेको छ भने 2015मा कृषि कार्यक्रमको पहुँचमा रहेको कृषकको सङ्ख्या 18.2% थियो भने यसलाई क्रमशः 22, 26 गर्दै 20 वर्षसम्म 32% पुर्याउने लक्ष्य रहेको छ। 5. वृद्धि। यस अन्तर्गत कृषि क्षेत्रको कुल ग्राहक उत्पादनको औसत वृद्धि दर बढाउँदै लाने लक्ष्य रहेको छ। 2015मा कृषि क्षेत्रको कुल ग्राहक उत्पादनको औसत वृद्धि दर 2.23% थियो भने यसलाई क्रमशः 4, 5 गर्दै 20 वर्षसम्म 6% पुर्याउने लक्ष्य रहेको छ। 6. जीविकोपार्जन। यस अन्तर्गत कृषि क्षेत्रको कुल ग्राहक उत्पादन प्रति कृषि श्रमिक बढाउँदै लाने र ग्रामीण क्षेत्रहरूमा गरिबीको सङ्ख्या घटाउँदै लाने लक्ष्य रहेको छ। 2015मा कृषि क्षेत्रको कुल ग्राहक उत्पादन प्रति कृषि श्रमिक $835 थियो भने यसलाई क्रमशः बढाउँदै 20 वर्षमा 1926 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। यसैगरी 2015मा ग्रामीण क्षेत्रहरूमा गरिबी 24.3% थियो भने यसलाई क्रमशः 19, 15 गर्दै 20 वर्षमा 9%मा झार्ने लक्ष्य रहेको छ। र अन्त्यमा खाद्य तथा पोषण सुरक्षा। यस अन्तर्गत कृषिजनित गरिबी र पोषणजनित पुड्कोपन, कमतौल हुने, सुकेनास र कम बिहामा हुने महिलाहरूको सङ्ख्या कम गर्दै लैजाने लक्ष्य रहेको छ, जुन यस तालिकामा पनि देख्न सकिन्छ। कृषि विकास रणनीति एक जीवन्त रणनीति हो। एडिएस 5-5 वर्षमा बाह्य समीक्षा गरी त्यसमा सरकार र नागरिक समाजले व्यापक छलफल गर्ने गर्छन् र निरन्तर संशोधनको पनि कल्पना गरिएको छ।